हे गाइज, हामी चाहिँ आज श्री माध्यमिक विद्यालय लग्दावा नेपालगञ्ज 18 एसके पेट्रोल पम्पतिर आएका छौँ। हामी चाहिँ मध्यपश्चिमबाट आज सानो हाम्रो प्र्याक्टिकल कारणले भएर यहाँ टिचिङ प्र्याक्टिसमा आएको हुनाले सबै हामी साथीहरू यहाँ बाहिर बसेर नर्भस भएको अवस्थामा हामी एउटा सानो माइन्ड फ्रेस गर्ने भिडियो बनाएका छौँ। सो हजुर सबले हेरिदिनु हेरेर लाइक सेयर कमेन्ट गरिदिनु ल। So let's start the video. हजुरले आज यहाँ आएर कस्तो लागिरहेछ?
कस्तो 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 कस्तो
कस्तो कस्तो लागिरहेछ भनौँ न।
कस्तो यस्तो लागिरहेछ कि मलाई म पर्मानेन्ट सरकारीवाला टिचर भइगएँ।
हजुरलाई कस्तो लाग्यो? ओ ल बधाई छ। हजुरलाई कस्तो लाग्यो?
मलाई त मेरो मुटु त कालो।
हजुर आज कुन कक्षा पढाउनुहुन्छ?
जकेट त्यही भएर यिनको जकेट हल्लिरहेछ, त्यही
म आज छ क्लास।
ए 6 क्लासलाई हजुरले पढाउने शीर्षक के हो?
भएर यिनको जकेट किन हल्ले चाहिँ मुटु यस्तो भक भक।
रोग।
रोग। ल रोगको बारेमा भन्नु न अलिकति।
आयो।
रोग भनेको सरिहाल्छ।
रोग कस्तो हुन्छ?
रोग कस्तो हुन्छ? कस्तो हुन्छ? कस्तो सन्चो नहुने,
कालो कालो हुन्छ,
कालो हुन्छ, गोरो हुन्छ, सेतो हुन्छ, कस्तो हुन्छ भनौँ न हल्का।
कालो कालो हुन्छ,
कालो हुन्छ।
ए रोग कालो हुन्छ होइन? ल ब्रिलियन्ट क्वेसन। ल के अरे,
भन भन
ल तिमीलाई कस्तो लागिरहेको छ भन।
मलाई कस्तो लागिरहेछ थाहै छैन।
भन न भन।
त्यसो भनेको
भन।
ए भन न। अरू जस्तो लाग्छ त्यस्तै भने हुन्छ।
ओए यता हेर न, यति सजिलो चिज बिर्सेँ
मलाई
ल कवितालाई है,
मैले।
रमाइलो लागिरहेछ।
जाइको भन,
ल कविता तिमीलाई कस्तो लाग्छ?
मलाई त जोरको झट्का लागिरहेछ।
जाइको भन, यो पढाउनु मजा,
ओ जोर का झटका धीरे से लगा।
जोरको झट्का लागिरहेछ।
युद्धमा त कस्तो अप्ठ्यारो लाग्ने कि है,
के भन्ने होला, कस्तो कस्तो
ल
नेपाली वर्ड बोल्नु अप्ठ्यारो लाग्ने।
भइरहेछ।
हजुर पढाएर आउनुभएको छैन? ल हजुरलाई कस्तो फिल भयो?
कस्तो भयो, कस्तो भयो,
कस्तो फिल भयो पढाउँदाखेरि?
मुटु ढुकढुक के भयो, के भयो, के भयो?
हजुरले के के पढाउनु भयो भन्नु त?
लागु पदार्थ।
ए लागु पदार्थ भनेको के हो?
के हो, के हो, नसा खाएपछि नसा दिन्छ।
ल पढाएको मान्छेलाई के हो के हो गरे? अनुजा
परिभाषा के?
हजुर सर,
ल हजुरलाई कस्तो लाग्छ ल भन्नु। पहिला एकचोटि मुख खोल्नु न हजुरले।
आजको दिन ए मुख खोल्नु सर।
मुख खोलेर भनौँ न।
Thank you sir.
न यस्तै हाँस्नु
ल भन्नुहोस् अब।
आजको दिन एकदमै नर्भस लागिरहेछ सर, होइन?
यस्तो यस्तै तपाईँहरूले
अब के
ए नर्भस फिल भइरहेछ?
यदि जस्तै देख्नु भएको छैन
भनौँ, कस्तो भनौँ, डर पनि लागिरह
जोरको झट्का लागेको छैन।
लागेछ।
हँ?
अरू सोध्नु सर।
जोरका झट्का।
हजुरले कति क्लासको पढाउनु भएको छ?
म मेरो चाहिँ कक्षा 6, कक्षा 6,
यो कहाँ देखिरहेको छु तिमीले? यो देखाइरहेको
कक्षा 6 होइन?
क्लास 6 नै कक्षा
कक्षा 6 होइन?
छैन।
कक्षा 6 होइन होइन 6 हो।
कक्षा 6 को हो।
ए कक्षा 6 होइन?
छ भनेको यस्तो हुन्छ, 6 भनेको यस्तो हुन्छ।
यो त यताको यो देखिन भने यताको यो हेर
ए हजुरले के पढाउनुहुन्छ त आज?
आज मेरो शीर्षक रोग नै रहेछ।
देखेछ नि,
ए रोग हो।
हजुर सर,
हजुर कतिको प्रिपेयर भएर आउनुभएको छ त?
धेरै प्रिपेयर्ड भएर आएको छैन सर, हल्का हल्का छ।
एक थाली भात हुन्छ रे।
ए हल्का हल्का। त्यसो भए हजुरले आज पढाउनुहुन्छ मजाले।
स्योर सर, एकदम।
ल बधाई छ हजुरलाई।
Thank you sir.
मैले यतिमा यति ल्याउने छु भन न।
ल शारदाको पालो।
मुख खोल्न
हामी त्यहाँ गई
शारदालाई कस्तो लाग्छ मुख खोल्ने बेला?
मलाई त डर लाग्छ।
ए डर लाग्छ? यहाँ त त्यो त सबैलाई लाग्छ। यहाँ
भनिसके त जोरको झट्का लाग्छ यहाँ।
कहाँ छ त्यो भन, कहाँ छ त्यो? ओए कहाँ छ
डराएको मान्छे हाँस्छन् र?
हाँसो त आइहाल्छ।
शारदा? त्यो कहाँ छ डर?
के डरको हाँसो, के डरको हाँसो
हाँसोपछि डर हुन्छ कि डरपछि हाँसो आउँछ?
ल रमाइलो भयो।
रमाइलो भयो जस भयो।
अब
यहाँ आज हामीले चाहिँ एउटा सानो अन्तर्वार्ता लिएका थियौँ है। त्यसमा सबैलाई यहाँ हल्का हल्का डर लाग्छ, तर डरमा पनि हाँसो देखिँदो रहेछ भन्ने कुरा थाहा पाइयो। हजुरहरू पनि यसो डराएको बेला हाँस्नु होला।
होइन, यो त बाहिर हो, अहिले भित्र गएपछि।
हजुरहरू पनि मजाले इन्जोय गर्नुहुन्छ, डर बाहिर भाग्छ। सो
म्याम एक्सक्युज मी म्याम, जान्दिनँ।
ए हाम्रो बाँकी ग्याङ चाहिँ यहाँ छ है। यो चाहिँ हाम्रो बाँकी ग्याङ पढाएर आइसकेको ग्याङहरू हुन्।
म त मास्क लगाइरहेको छु।
यिनीहरू आफ्नै आफ्नै धुनमा छन् सबै। को कता यता छन्, आधा यता छन्, आधा यता छन्।
नगर के यहाँ
ए कवितालाई बिहा गरेको बधाई छ।
हुन्छ।
हाम्रो हेन्साजीलाई नि बधाई छ है बिहा गरेकोमा।
बिमले
अनि बिमलाले पनि भागेर भागेकोमा बधाई छ।
मैले त गरे होइन है, मैले चाहिँ गरेको भन न अझ।
अरू अरू को छन् यहाँ है?
यता हेर न, यिनलाई भन न कसरी भागेको थियो, भन भन न।
अब भाग्नेलाई को को छन्? ए कसरी भागेको थियो ल भनिदिउँ न एकचोटि है।
म भाग्दाखेरि चाहिँ अनि यसो मेरो बुढोको हातमा मातेर हिँड्दै गएको।
हजुर कसरी भाग्नुभएको थियो? ए यसरी हो। ए नै भाग्ने बेला कसरी भाग्यो? छिटो छिटो दौडेर भागेको कि?
भन्दाखेरि अब त्यो त भागाइ मात्रै भयो, अनि बिस्तारै हिँडेर गएको नि।
उब्लो काम्लो बोकेर हिँडेको थियो कि
एकचोटि मास्क खोलौँ न।
नै कि मलाई लाज लाग्छ, लाज लाग्छ।
नै मास्क खोलौँ न। नै कि मास्क खोलौँ कि एकचोटि एकचोटि खोल्छु न।
नयाँ ब्याउलीको लाज नगरिदियो कि ए हो न।
ओ यस्तो राम्रो बेहुलीले पनि लाज मानेको छैन हेर न। ल हेर्नुहोस् हजुर, हजुर कसरी भाग्नुभएको थियो?
दौडेर गाडीमा दौडेको नि, उकालोमा।
ए दौडेर भागेको? केसमा? ओ उकालोमा कि ओह्रालोमा? उकालोमा दौडिदिएको सक्नुभएको थियो?
सकिहाल्छु नि।
मलाई त लाग्दैन हेरेर यसरी।
आँसु मात्रै सजिलो हुँदो रहेछ हिँड्न भन न।
कसरी आशा मात्र भागेको?
बिमला होइन, सुन, बिमला भागी दौडिरहेको थिइन्, चप्पल चुट्यो, फेरि आधीमा घर
ब्याग बोक्नु भयो कि नै?
त्यही त, त्यही त।
फर्केर अर्को चप्पल लगाएर दौडेकी उनी नि।
ओ ल, बिमलाले चप्पल बाटोमा चप्पल बोकेर पनि हिँडेको थिइनँ है, एउटा अरू एक्स्ट्रा लगेर टुट्छ भन्ने कुरा मलाई पहिल्यै थाहा थियो।
बिमलाले होइन म भाग्न लाग्छु भनेको थिइन् घर मम्मीलाई, मम्मीले छोरी अहिले भाँडामा त्यसपछि भाग्ने
यस्तो छ कि कस्तो
भनेको रिसले फेरि बिमला भाग्दिनु।
यता हो क्या मेन क्यान्डिडेट,
म त यस्तो छ कि भर्खरको न्यू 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 म्यारिड कपाल भन्न मिल्दैन, कपाल भन्नु तिमीलाई सोच्लान् फेरि,
ए मेन यता छिन् है हाम्रो अब कविताजी। ल अब न्यू न्यू न्यू
new single married हो।
होइन होइन नै।
यिनी हुन् है, यिनी हुन्, यिनी यिनी।
ए
तेरो बुढी
बुढाबुढी।
बिमला यिनको उसले देख्यो भने भाइरल भएर यिनी
भाइरल हालिदिनु है यिनको गर्लफ्रेन्डले पछि।
ल हाई गरिदिउँ नाइ, म त हाल्ने हो सबै होइन।
बोयफ्रेन्डलाई हालिदिनु।
हालिदियो तेरो बोयफ्रेन्डले।
कविता र प्रकाशले भर्खर भर्खर बिहे गरेर भागेर आएछन् यिनीहरू पनि।
आज टिचिङको शुभ
आज टिचिङको शुभ मुहुर्तमा आजबाट भर्खर अब भाग्ने, अब यहाँबाट कहाँ जाने हो नि त्यो थाहा छैन।
नाइ, आजबाट स्टार्ट हुँदैछ के।
त्यही आज लास्ट डे हो, हेरिहालौँ।
हामी साथी बस्न आएको,
हामी साक्षी यहाँ छन् है हाम्रो, हामीले बिहे गराइदिएको छ गिन्ला दुईजनाको।
साँच्ची पनि 3-4 जना हुन्छन् र 3 जना मात्र।
अरे 2 4 5 6 एउटा
होइन,
हामी आधी तिम्रो पक्ष आधी
यहाँ एक्स्ट्रा म छु होइन।
जति धेरै बसाल्यो त्यति राम्रो।
मेरो पक्ष हो नि त।
अनि
जति धेरै बसाले उति राम्रो रे।
पुरा भइरहेछ भन है।
यहाँ कानुनी प्रक्रिया पुरा भइरहेछ।
ए लेखिदेऊ न यहाँ, एग्रिमेन्ट पनि गरौँ न यहाँ।
लेख्दै गर नि त, एग्रिमेन्ट गर नि त।
यिनीहरूको साइन भइसक्यो, रोक।
दायाँ बायाँ
अहिले आउनुहुन्छ दुईजना।
ल कविता, ल ल ल म भन्छु होइन, हजुरलाई प्रकाशसँग बिहे गर्न कबुल छ?
मेन कुरा त साँच्चीको हुन्छ के।
कबुल है कबुल
कबुल
म नकाप्ला छैन, कबुल कसरी भनौँ?
नै कबुले कबुले भन्ने हो, छ कि छैन?
मास्क लगाएर यस्तो गर न।
नै कबुले
नाइ, म नाइ के भनौँ, कबुल
कि कबुल है भन्न कि
अब तिमीले तिनचोटि भन्यो तिमीसँग बिहा
है भनौँ?
कबुले तिनचोटि
भइहाल्छ।
कबुल है कबुल है
नाइ, ए कसरी भन्ने त?
तिमीले तिनचोटि भन्नु
कबुल है
कबुले।
कबुल है, कबुल है, कबुल है।
कबुल
ल प्रकाशको पालो। ल
के भन्नु,
नहीं, ये नहीं हो सकता,
प्रकाशलाई कवितासँग बिहे गर्न कबुल छ?
ये नहीं हो सकता।
भन न।
ऊ अलरेडी प्याक भइसक्यो क्या, नत्र गरिदिन्थेँ म।
प्याक यो हुँदैन, मैले कबुल भनिसकेँ, उसले नाइ भनेर हुँदैन।
यस्तो त मानिने, कविताले तिनचोटि भनिसकेछ। अँ भन्नु पऱ्यो यहाँ। ल छिटो
कबुल भनिदिनु त कविता, साँच्ची हो भाग्ने हो त?
अँ अँ भन्नु। अँ
ल भन्ने।
ल कबुल है
अँ
कबुल है, कबुल नहीं है।
कबुल है कबुल है।
ल दुईजनाको बिहे भयो है आज।
अँ
यिन दुइटा अब
नभन सरले पार्टी, सरले पार्टी।
सुन्न सुन्न, सरलाई के भन्नु छ यो बारेमा
हाम्रो सरले सुनिरहनु भएको छ। सर हजुरलाई के भन्नु छ यसको बारेमा?
बाबु
सर भन्नु छ?
यो यहीँ छ तिम्रो?
एकछिन बिजी सर चाहिँ हाम्रो एकछिन फोनमा बिजी हुनुहुन्छ है, एकछिन पछि सोध्छु फेरि।
हजुर।
अहिले आउनुहुन्छ एकछिनमा, सरले पनि केही भनिदिनुहुन्छ कि भनेर। दुईजनाको बिहे भइसक्यो, अब यहाँ भागेको मान्छे गइसकेछन्।
हामीले हाजिर गऱ्यो भने त्यो हाजिर माथि जाने त अनि यो।
भन।
ओए मेरो त साइन भयो आज, के गर सरले आफूले गराउनु कि साइन गर्यो?
ल गाइज बाई, आजलाई यति, अर्को भिडियो अर्कोचोटि फेरि यो स्कुलमा होइन अर्को स्कुलमा भेटौँ ल।
अस्ति नै त्यहाँ गरेको थियो नि। फेरि मेरो बच्चा भयो कि?
लाइक कमेन्ट र सेयर गर्न चाहिँ नभुल्नु होला।